नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
राष्ट्रियसभाका लागि उत्साहजनक रूपमा मनोनयन दर्ता भएको छ। महिलाका लागि अब 21 सुरक्षित स्थानमा 23 को उम्मेद्वारी पर्दा अब 2 महिला मात्र बाहिरिने भएका छन् राष्ट्रियसभाको दौडबाट। राष्ट्रियसभालाई विद्वत, मुलुकको विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका र मुलुकका लागि केही गरेका सम्मानित व्यक्तिहरूको स्थान मान्ने गरिन्छ। विश्वमा चलेको चलन पनि यही हो, तर नेपालको सन्दर्भमा भने दलहरूले यो मान्यता भत्काएर राष्ट्रियसभालाई पनि दलहरूकै सभा बनाउने प्रयत्न गरिएको देखियो।
हुन त नेपालमा राजनीति नभएको ठाउँ र नेता नपुगेको ठाउँ भेट्न मुस्किलै पर्न थालिसक्यो। संविधानले पनि राष्ट्रसभाका लागि कस्ता व्यक्ति उपयुक्त हुन्छन् भन्ने विषयमा शब्द खर्च गर्न आनाकानी गर्दा दलहरूलाई त्यही आनाकानी लिस्नु झैं बनेको देखियो। तर राष्ट्रसभालाई दलहरूले कार्यकर्ता भर्ती केन्द्र बनाए पनि जनतामा बसेको राष्ट्रसभाको छाप गर्विलो छ। जनताको त्यही सम्मानको कदर गर्दै राष्ट्रसभा सदस्यहरूले राष्ट्रसभाको गरिमा बचाउन अति नै आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रियसभाका 56 पदका लागि विभिन्न दलबाट 83 जनाको उम्मेद्वारी दर्ता। 21 महिला निर्वाचित हुने राष्ट्रियसभामा 23 महिलाको उम्मेद्वारी।
राष्ट्रसभामा विज्ञ भन्दा दलका सामान्य कार्यकर्ताको बाहुल्यता बढी हुने, संविधानले नै खास योग्यता नतोक्दा दलहरूले राष्ट्रसभामा जोसुकैलाई पठाउने मौका पाए।
परिपाटी जो बनाएको छ त्यो परिपाटी संविधानको मर्म र भावना विपरीत छ।
राष्ट्रियसभाका लागि तामझामका साथ उम्मेद्वारी दिन पुगेका कतिपयले समर्थक प्रस्तावक नै पाएनन्। नेपाली जनता दलका अध्यक्ष हरिचरण शाहले पाए नमिठो धोका।
भूकम्प र बाढी पीडितलाई थप 1 लाख अनुदान दिने सरकारको निर्णय। सामाजिक सुरक्षा भत्ता पाउने उमेर पनि 70बाट 65 वर्षमा झारियो।
अहिले दिएको राहतमा 1 लाख रुपियाँ अरू थप गरिदिने सरकारले निर्णय गरेको छ।
चितवन मेडिकल कलेजले एमबीबीएस अध्ययनमा आईओएमले तोके भन्दा 12 लाख बढी रकम असुल्दै केही रकम थप लिन पाउने परिपत्र भएको कलेजको जिकिर।
हामीले धेरै नै भइसक्यो त्यो गरेको, उसले चाहिँ चुपचाप लागिराखेको छ। अब चुपचाप लाग्यो भने उसले समर्थन।
हिमपातपछि मुगु लगायतका हिमाली र उच्च पहाडी जिल्लावासीमा खुसियाली छायो। ढिलै भए पनि हिमपातपछि यस वर्ष अन्नबाली उत्पादन बढ्ने अनुमान।
पानी नपर्नु, हिउँ नपर्नु भनेको हाम्रो दुर्भाग्य थियो, तर हिजो चाहिँ थोरै भए पनि अमृत झरे।
गुल्मीको मालिका गाउँपालिकाको दुनाम खोला तटमा भेटियो अर्को बहुरूपी गुफा। 1 किलोमिटर लामो गुफाभित्र सुन जस्तै टल्किने विभिन्न धार्मिक आकृति देख्न सकिने।
र त्रिभुवन आर्मी क्लबलाई हराउँदै थ्री स्टार क्लब इटहरी गोल्ड कपको फाइनल प्रवेश। जितसँगै थ्री स्टारले खप्तड गोल्ड कपमा आर्मीसँग बेहोरेको हारको बदला लियो।
हामी निरन्तर न्यूजमा छौं। राष्ट्रियसभा सदस्य निर्वाचनका लागि 83 जनाको उम्मेद्वारी परेको छ। राष्ट्रियसभाका 56 सदस्य चुन्न माघ 24 गते हुने निर्वाचनका लागि 7वटै प्रदेशमा तोकिएको निर्वाचन अधिकृतको कार्यालयमा राष्ट्रियसभा सदस्यका प्रत्याशीले बुधबार उम्मेद्वारी दर्ता गराएका हुन्। जसमध्ये प्रदेश नम्बर 1, 2, 5 र 7 मा महिलातर्फका उम्मेद्वार निर्विरोध हुने भएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 महिला सहित अन्य तर्फबाट 3, अल्पसंख्यक र दलितबाट एक एक सहित 8 जना एकल संक्रमणीय पद्धतिबाट निर्वाचित हुने व्यवस्था छ। प्रदेश नम्बर 1 मा 12 जनाको उम्मेद्वारी परेको छ। 3 जना निर्वाचित हुने महिलातर्फ कृषि राज्यमन्त्री सरिता प्रसाई, एमालेका नैनकला ओझा र माओवादी केन्द्रका बीना पोखरेलको मात्रै उम्मेद्वारी परेको छ। दाबी विरोध परेर दर्ता खारेज नभए उनीहरू निर्विरोध निर्वाचित हुनेछन्। अन्य अल्पसंख्यक र दलितका सिटका लागि भने निर्वाचन हुनेछ। प्रदेश नम्बर 2 मा 9 जनाको उम्मेद्वारी परेको छ। माओवादी केन्द्रले महिला र दलित तथा एमाले खुलातर्फ उम्मेद्वारी दिएको छ। कंग्रेस र संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले सहकार्य गरी 2-2 सिट बाँडेर उम्मेद्वारी दिएका हुन्। 3 जना निर्वाचित हुने महिलातर्फ माओवादी केन्द्रका शशिकला दाहाल, कंग्रेसका मुक्ता कुमारी यादव र संघीय समाजवादी फोरमका प्रमिला कुमारीको मात्रै दावेदारी परेका कारण उनीहरू निर्विरोध हुने भएका हुन्। यता प्रदेश नम्बर 3 मा 17 जनाको उम्मेद्वारी परेको छ। नेकपा एमालेबाट 6, नेपाली कंग्रेसबाट 4, माओवादी केन्द्रबाट 2, नेपाल मजदुर किसान पार्टीबाट 4 र राप्रपाबाट 1 जनाले उम्मेद्वारी दर्ता गराएका हुन्। यो प्रदेशमा खुलातर्फ माओवादी केन्द्रका रामबहादुर थापा, एमालेका बेदुराम भूषाल र कंग्रेसका राधेश्याम अधिकारी प्रतिस्पर्धामा छन्। यस्तै प्रदेश नम्बर 4 मा 12 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। वाम गठबन्धनबाट 6, कंग्रेसबाट 4 र राष्ट्रिय जनमोर्चाबाट 2 जनाले उम्मेद्वारी दर्ता गराएका हुन्। यहाँ राष्ट्रिय जनमोर्चाले पनि खुला र महिलातर्फ उम्मेद्वारी दिएको छ। यहाँ प्रदेश सभाका 60 र स्थानीय निकायका 170 गरी 230 मतदाता छन्। उता प्रदेश नम्बर 5 मा एमाले र कंग्रेसका 4-4, माओवादी केन्द्रका 2 र राष्ट्रिय जनमोर्चाका 1 जनाले मनोनयन दर्ता गराएका छन्। महिलाको 3 सिटमा एमालेको तर्फबाट कोमल ओली र मिना बुढा तथा नेपाली कंग्रेसकी अनिता देवकोटाको मात्रै उम्मेद्वारी परेको छ। उनीहरू निर्वाचित भएको वा नभएको औपचारिक घोषणा भने उम्मेद्वारको नाममाथि दाबी विरोधको समय सकिएपछि 15 गते मात्रै हुनेछ। प्रदेश नम्बर 5 मा 109 स्थानीय तहका 218 प्रमुख, उपप्रमुख र 87 प्रदेश सभा सदस्य गरी 305 मतदाता छन्। यस्तै प्रदेश नम्बर 6 बाट 12 जनाको उम्मेद्वारी परेको छ। वाम गठबन्धनको तर्फबाट एमाले 5 तथा माओवादी केन्द्रका 3 र कंग्रेसले 4 जनाको उम्मेद्वारी दर्ता गराएका हुन्। यस प्रदेशमा स्थानीय तहका 158 र प्रदेश सभाका 40 जना गरी 198 मतदाता छन्। उता प्रदेश नम्बर 7 मा 3 महिलासहित 10 जनाको उम्मेद्वारी परेको छ। महिलातर्फ नेकपा एमालेका इन्द्र कडरिया, कमला ओली र नेपाली कंग्रेसका तारादेवी भट्टको मात्र उम्मेद्वारी परेसँगै उनीहरू निर्विरोध हुने भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा प्रदीपराज दाहाल, काठमाडौँ।
राष्ट्रिय सभाका सदस्यका लागि उत्साहपूर्वक उम्मेदवारी दर्ता गरिएको छ। निर्वाचित र मनोनित गरी 59 सदस्य रहने यो स्थायी सदनमा राष्ट्रिय जीवनमा महत्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वको प्रतिनिधित्व वाञ्छनीय मानिन्छ। तर दलहरूले यसलाई कतै अवसर नपाएका नेता कार्यकर्ता भर्तीको केन्द्र झैं बनाएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा र राष्ट्रिय सभालाई समग्रमा संघीय संसद भनेको संविधानको धारा 86 ले संघीय संसदको सदस्य हुने योग्यता तोकेको छ, जसमा उमेरान्तर बाहेक प्रतिनिधि र राष्ट्रिय सभाको सदस्य हुने योग्यता फरक छैन। सामाजिक जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाउनु पर्ने मान्यता रहे पनि पार्टीले न्याय गर्यो भन्दै बुधबार सामान्य स्तरका कार्यकर्ताले पनि राष्ट्रिय सभाका लागि दावेदारी पेश गरेका छन्।
दलित, अल्पसंख्यक र अपाङ्गता भएको र अन्य समूहबाट कोटाभन्दा बढी उम्मेदवारी दर्ता भएको छ।
संविधानले नै खास योग्यता नतोकेका कारण पनि दलहरूले राष्ट्रिय सभामा जोसुकैलाई पठाउने मौका पाएका हुन्। प्रतिनिधि सभाले पारित गरेका विधेयक समेत अध्ययन, परिमार्जन र पुनर्विचार गर्ने जिम्मेवारी संविधानले राष्ट्रिय सभालाई दिएको छ। सरकार गठन हुन नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा भङ्ग हुन सक्ने व्यवस्था रहेकाले त्यस्तो अवस्थामा आइलाग्ने संवैधानिक र राजनीतिक सङ्कटको निकास खोज्ने दायित्व पनि राष्ट्रिय सभाकै हो। तर पृष्ठभूमि र विज्ञता हेर्दा मैदानमा उत्रिएका अधिकांश राष्ट्रिय सभाका लागि उपयुक्त देखिँदैनन्। राष्ट्रिय सभा के हो र त्यसले के गर्छ भन्ने पर्याप्त ज्ञान नै नभएकालाई दलहरूले माननीय बनाउँदैछन्।
कुनै दल विशेषले नातागोताको जुन परिपाटी जो बनाएको छ त्यो परिपाटी संविधानको मर्म र भावना विपरीत छ, त्यो अनुकूल चाहिँ छैन।
दलहरूले स्थानीय तहसहित सङ्घ र प्रदेशको चुनावमा टिकट नपाएका, पाएर पराजित भएका र अहिलेसम्म लाभको पदमा नपुगेका नेता कार्यकर्तालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएका छन्। प्रतिनिधि सभा दलहरूको प्रतिनिधित्व गर्ने थलो भए पनि राष्ट्रिय सभामा राष्ट्रिय अनुहार हुनुपर्ने दलहरूले बाटो बिराएको भन्दै आलोचना भइरहेको छ। आकांक्षी तर पार्टीले टिकट नदिएका तल्लो तहका नेता कार्यकर्ता र तिनका समर्थक पनि अवसर नपाउने चाहिँ राष्ट्रिय व्यक्तित्व र विज्ञ रहे झैँ सामाजिक सञ्जालमा तु पोखिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
प्रदेश नम्बर 2 को राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दिन तामझामका साथ पुगेका नेपाली जनता दलका अध्यक्ष हरिचरण शाहले समर्थक नै पाएनन्। आफ्नै समर्थक अन्य पार्टीलाई समर्थन गरेपछि शाहको उम्मेदवारी दर्ता हुन सकेन।
अध्यक्ष शाहलाई आफ्नै पार्टीका गाउँपालिका तथा वडा अध्यक्षहरूले अन्य उम्मेद्वारलाई समर्थन गरेपछि रित्तो हात फर्केका हुन्। मनोनयन फारम खरिद गरिसकेका शाहले समर्थक र प्रस्तावक नपाएपछि उम्मेद्वारी दर्ता गराउन सकेनन्। कालिका काई गाउँपालिकाका नथुनी शाहलाई समर्थक राख्ने योजना सहित शाह निर्वाचन आयोगको कार्यालय जनकपुर पुगेका थिए। तर नथुनी शाहले अख्तर हुसैनको समर्थक गरिसकेका थिए। जनता दल र नेपाल संघीय समाजवादी पार्टीबीच स्थानीय तहमा तालमेल भएको थियो र स्थानीय निकायमा 2 सिट जितेका थिए। तर जितेका दुवै रिजवान अन्सारी नेतृत्वको पार्टीमा गइसकेका थिए। हरिचरण शाहले भने आफ्नो पार्टीको चिन्हबाट जितेको कारणले आफ्नो समर्थक बस्नुपर्ने दावी गर्दै विवाद गरेका छन्। तर नथुनीले नमानेपछि उम्मेद्वारी दर्ता हुन सकेन। यता पार्टी अध्यक्षले स्थानीय तहको निर्वाचनमा खासै सहयोग नगरेका कारण अन्यत्र समर्थन गरेको उनीहरूले जिकिर गरेका छन्। माओवादी केन्द्रका नेता नरेन्द्र शाहले पनि उम्मेद्वारी दर्ता गर्न सकेनन्। उनी अल्पसंख्यकबाट उम्मेद्वारी बन्न चाहेका थिए, तर ढिला पुगेपछि उनको उम्मेद्वारी दर्ता हुन सकेन। शाहलाई राजपाका नेताहरूले अवरोध पुर्याएको दावी गरिएको छ।
1 नम्बर प्रदेशको प्रदेशसभाको पहिलो बैठक विराटनगर स्थित जिल्ला समन्वय समितिको सभाहलमा बस्ने भएको छ। जसअनुसार सहरी विकास तथा भवन डिभिजन कार्यालय विराटनगरले सभाहलको मर्मत सम्भार थालेको छ। एक रिपोर्ट।
सरकारले अस्थायी केन्द्रका लागि आवश्यक पर्ने भवनको मर्मत सम्भार र मेसिनरी खरिदका लागि 7.5 करोड़ रुपैयाँ पठाएपछि शहरी विकास तथा भवन डिभिजन कार्यालयले तीव्रताका साथ काम अगाडि बढाएको छ।
यसको लागि हामीलाई चाहिँ 7.5 करोड बजेट विनियोजन भएर आइसक्यो, अख्तियारी आइसकेको छ। 5 करोड भवन निर्माणको लागि, 1 करोड अन्य निर्माण सुधारको लागि, 1 करोड फर्निचर र फर्निसिङको लागि र 50 लाख चाहिँ मेसिनरिजमा पैसा गरी जम्मा 7.5 करोड रुपियाँ हाम्रो निकासा भएको छ र त्यसलाई इस्टिमेट गराएर अब नेपाल सरकारको खरिद ऐनको प्रचलित कानुन बमोजिम हामी चाहिँ उ गर्छौँ।
आइतबारदेखि क्षेत्रीय पशु निर्देशनालयमा प्रदेश प्रमुखको कार्यालय स्थापना गरिएको छ भने सुनसरी मोरङ सिंचाई योजनाको अतिथि गृहमा प्रदेश प्रमुखको निवास तोकिएको छ। प्रदेश सभाकै बैठकसँगै मुख्यमन्त्री र मन्त्री चयन हुने भएकोले मुख्यमन्त्रीको कार्यालयका लागि क्षेत्रीय कृषि निर्देशनालयमा पनि तयारी थालिएको छ। सोही भवनमा प्रदेश प्रमुख सचिवको कार्यालय समेत रहनेछ। प्रदेश रहने 7वटा मन्त्रालय राख्न विभिन्न 12वटा कार्यालयका भवन छनौट गरिएको छ। प्रदेश सभा बैठकको मिति प्रदेश सभा सचिवालयले प्रदेश प्रमुखमा सिफारिस गर्नुपर्ने भए पनि सचिवालयमा कर्मचारी नआएका कारण अन्यल कायमै छ। प्रदेश सचिव रामकृष्ण गुरागाईले चाँडै नै प्रदेश सभाको बैठकको मिति तोक्ने बारे छलफल भइरहेको पनि जानकारी दिनुभयो।
निर्देशन लिएर अब सम्भवतः लाग्छ अब ज्येष्ठ सभामुखबाट पनि उहाँसँग पनि छलफल गरेर मात्र मिति तोकिन्छ होला। त्यसको लागि हामीले कर्मचारीको तर्फबाट गर्नुपर्ने कामको लागि चाहिँ हामी आफूलाई चाहिँ तयारी अवस्था राख्छौँ।
प्रदेश सभा सदस्यले शपथ ग्रहण गरे पनि व्यवस्थापिका र कार्यपालिकाका कर्मचारी सम्बन्धित कार्यालयमा पुगेका छैनन्, जसका कारण अन्य व्यवस्थापकीय काम तीव्र रूपमा हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
सरकारले भूकम्प र बाढी पीडितको अनुदान रकम बढाएको छ। कार्यकालको अन्त्यतिर रहेको मन्त्री परिषदको आज साँझ बसेको बैठकले भूकम्प र बाढी पीडितलाई दिँदै आएको अनुदान रकममा 1 लाख थप गर्ने निर्णय गरेको हो। यसअघि सरकारले उनीहरूलाई 3 लाख अनुदान दिने निर्णय गरेको थियो। अधिकांश पीडितले अनुदान रकम कम रहेका कारण आवास निर्माणमा ढिलाइ भएको गुनासो गरिरहेका बेला सरकारले यस्तो निर्णय गरेको हो। अनुदान पाउने भूकम्प पीडित मात्रै झण्डै 8 लाख रहेका छन्। यसैगरी मन्त्री परिषदले सामाजिक सुरक्षा भत्ता पाउने उमेर घटाएको छ। यसअघि 70 वर्ष लागेका ज्येष्ठ नागरिकलाई सरकारले मासिक 2000 रुपैयाँ दिँदै आएको थियो। अब 65 वर्ष पुगेपछि यस्तो सुविधा पाइनेछ।
उनीहरूको फ्ल्याटमा चाहिँ यो 70 वर्षको उमेर राखिएकोमा 65 वर्षसम्मलाई दिने निर्णय गरेको छ र भूकम्प पीडित र बाढी पीडितहरूको हकमा चाहिँ अहिले दिएको राहतमा 1 लाख रुपियाँ अरू थप गरिदिने सरकारले निर्णय गरेको छ र भूकम्प पीडितहरूको समय सकिएको अवस्थामा चाहिँ यसलाई चाहिँ यो समय बढाउने प्रक्रिया सुरु गरिदिएको छ।
सामाजिक परिचालकको वृत्ति विकासलाई लगानी बढाउने निर्णय गरेको सरकारले 4 जना महासेनानीको बढुवा पनि गरेको छ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकलाई राजनैतिक संकीर्णता बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले एकले अर्कालाई निषेध गर्ने राजनैतिक संस्कारले नयाँ नेपाल निर्माण हुन नसक्ने समेत बताउनुभयो। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रथम राष्ट्रपति यादवले सबै समुदायलाई सम्मान गर्ने संस्कारबाट मात्रै नयाँ नेपाल निर्माण गर्न सकिनेतर्फ पनि राजनैतिक दलहरूको ध्यान जान जरुरी रहेको बताउनुभयो।
उहाँले मुलुकमा निर्वाचन सम्पन्न भइसकेकाले अब सबै दलको ध्यान संकीर्णतातर्फ भन्दा पनि खुला हृदयले मुलुकको समृद्धि र विकासतर्फ हुनुपर्ने बताउनुभयो।
राष्ट्रिय एकता अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। नेपाल विविधता भएको पहिले नै भनिसके। हिमाल छ, पहाड छ, तराई छ। सबै भूगोलमा बस्ने जनताले आफूलाई राज्यबाट सम्मान पाएको र राज्यमा आफ्नो स्वामित्व भएको बोध गर्नु पर्ने हुन्छ। अहिले पनि राज्यलाई समावेशी बनाउने बाटोमा अनेकौं काम गर्न बाँकी छ।
कार्यक्रममा यादवले मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउन दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको समेत उल्लेख गर्नुभयो। अब 24 हेल्थ। चितवन मेडिकल कलेजले एमबीबीएस अध्ययनमा चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान आईओएमले तोकेको शुल्क भन्दा 12 लाख रुपैयाँ बढी लिने गरेको भेटिएको छ। सरकारी नियम र आधार बिनै कलेजले मनोमानी रूपमा यो रकम लिने गरेको देखिएको हो।
जिल्ला प्रशासन कार्यालय चितवनले गरेको अनुगमनका क्रममा कलेजले एमबीबीएस अध्ययनका लागि नयाँ भर्नामा सरकारले तोकेको 42,45,000 बाहेक विभिन्न शीर्षकमा थप 12 लाख लिने गरेको भेटिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओम नारायण शर्माले बताउनुभयो। आफूहरूलाई आएको शुल्क निर्धारण पत्रमा पनि ट्युसन, लाइब्रेरी वा अन्य विभिन्न शीर्षकमा कलेजले केही रकम लिन पाउने भन्ने परिपत्र भएकोले कलेजले नियम अनुसार नयाँ भर्ना हुन आउने विद्यार्थीसँग भर्ना हुने क्रममा 6 लाख र कक्षा सञ्चालन अवधिमा 6 लाख गरी 12 लाख लिने कलेजले निर्णय गरेको र सोही अनुसार विद्यार्थीसँग पैसा लिएको सो क्रममा कलेज प्रशासनले स्वीकार गरेको छ। कलेजले कति लिन पाउने भन्ने विषयमा यकिन नहुँदा कलेजले विद्यार्थीसँग मनपरी रकम लिने गरेको भेटिएको र त्यो आफैमा जायज नभएको शर्मा बताउनुहुन्छ।
हामी मेडिकल कलेजमा अनुगमनको क्रममा आउँदाखेरि उनीहरूले के भन्यो भने 6 लाख मात्रै होइन 12 लाख रुपियाँ चाहिँ हामीले हाम्रो मेडिकल एसोसिएसन मार्फत चाहिँ हामीले आइओएमलाई हामीले चाहिँ यति पैसा चाहिँ एक्स्ट्रा लाग्ने भनेर चाहिँ हामीले चाहिँ आइओएममा स्वीकृतिको लागि हामीले पठाएको थियौँ। अहिले हालसम्म चाहिँ स्वीकृति भएर आइ नसकेको अवस्था छ र उसले अहिले हामीले धेरै नै भइसक्यो त्यो गरेको, उसले चाहिँ चुपचाप लागिराखेको छ। अब चुपचाप लाग्यो भने उसले समर्थन गर्ने होला भन्ने हिसाबले हामीले लिइरहेका छौँ भनेर भन्ने खालको कुरा मात्रै यिनीहरूले गरे, के अरे प्रशासन, अस्पताल प्रशासनले चाहिँ त्यस्तो खालको कुरा गरेको छ। त्यही कुरा चाहिँ मैले सिडिओ साहबलाई राख्छु।
चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले केही शुल्क लिन पाउने भनेकोले आफूहरूले त्यही आधारमा शुल्क लिएको र त्यसको बारेमा आईओएमलाई पनि जानकारी दिएको कलेज प्रशासनका अधिकारीहरूको जिकिर छ। चितवन मेडिकल कलेजले 90वटा कोटा पाएको छ। त्यसमध्ये 9 कोटा निशुल्क पढाउनु पर्ने र बाँकी सबै आईओएमले नै विद्यार्थी भर्ना गरी कलेजमा पठाउने नियम भएकोले आफूहरूले चाहेर पनि भर्नामा कुनै फेरबदल गर्न नसक्ने कलेजका म्यानेजर इन्दिरा नेपालले दावी गर्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। अकस्मात रूपमा बुधबार बिहानदेखि परेको अविरल वर्षासँगैको हिमपातका कारण रामेछापको उत्तरी क्षेत्रका भूकम्प पीडितहरू प्रभावित बनेका छन्। घर बनाउन नसकेका र घर बनाउँदै गरेका पीडितहरू पाल तथा टहरामा रहेका कारण चिसोको मारमा परेका छन्। बुधबार बिहानदेखि परेको वर्षात र हिमपातका कारण रामेछापको उत्तरी क्षेत्र अन्तर्गत उमाकुण्ड गाउँपालिका अन्तर्गत गुमदेल, वाम्ती, प्रीति, चुचुरे, ठोसे लगायतमा बसोबास गर्ने सर्वसाधारणहरूको बिचली भएको छ। त्यसैगरी पश्चिमी क्षेत्र अन्तर्गत दोरम्वा गाउँपालिका अन्तर्गत डडुवा र दोरम्वामा परेको हिमपातले त्यस क्षेत्रमा बसोबास गर्ने भूकम्प पीडितहरूको बिचली भएको छ। वर्षातसँगै हिमपातका कारण बढेको चिसोले गर्दा सर्वसाधारणहरू बिहानैदेखि घरबाट बाहिर निस्कन समेत नसकिरहेको गुमदेलका वडा सचिव गणेश थापाले टेलिफोन मार्फत जानकारी गराउनुभयो। अकस्मात पानीसँगै हिमपातले चिसो बढाएसँगै विशेष गरी वृद्ध वृद्धा, बालबालिका, सुत्केरी र दमका रोगीहरू प्रत्यक्ष रूपमा मारमा परेका छन्। त्यसैगरी भूकम्पले घरबार विहीन बनाएर अस्थायी टहरामा बस्दै आएका भूकम्प पीडितहरू पनि मारमा परेका छन्। रामेछापमा बुधबार बिहानैदेखि पानी परिरहेको छ। यस्तै नेपाली सेनाले मोरङको चिसो पीडितहरूका लागि निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 बौकी माइथानमा आयोजित निशुल्क स्वास्थ्य शिविरमा 95 जना दलित र विपन्न परिवारको स्वास्थ्य परीक्षण गर्नुका साथै निशुल्क औषधि वितरण गरिएको थियो। चिसोका कारण बालबालिका र वृद्धहरूमा निमोनिया र कोल्ड डायरियाको समस्या देखिएपछि निशुल्क स्वास्थ्य शिविर राखिएको सूर्यदल गण थलहाले जनाएको छ। स्वास्थ्य शिविरमा आएका 100 जनालाई नेपाली सेनाले कम्बल समेत वितरण गरेको छ भने 200 जना बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेको छ। उनीहरूलाई 1 नम्बर प्रदेश प्रेतनापति उपरथी गौरव तण्डुल लगायत मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले राहत सामग्री वितरण गर्नुभएको थियो। नेटवर्किङ कम्पनी मार्फत लामो समयदेखि ठगी गर्दै आएका अभियुक्तहरूलाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। नेपालका तराई तथा पहाडी जिल्लाहरूबाट जागिर लगाइदिने भन्दै विभिन्न बहानामा नेपालीहरूलाई भारतको विभिन्न सहरमा पुर्याई उनीहरूबाट पैसा असुल्ने र जागिर पनि नलगाइदिने 5 जनालाई रूपन्देही प्रहरीले बुधबार भैरवामा पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको छ।
भारतको गोरखपुरमा कार्यालय रहेको ड्रीम डेभलपर्स ट्रेडमार्ट प्रालीमा जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने लमजुङ दोर्दी गाउँपालिका वडा नम्बर 5 का दर्पण लामा, दाङ लमही नगरपालिका 4 का कुशलराम चौधरी छन्। उनीहरूलाई प्रहरीले 37,85,000 बिगो सहित अदालतमा मुद्दा दायर गरेको छ। चौधरी र लामा विरुद्ध रूपन्देही प्रहरीमा 39 जना पीड़ितहरूले कारवाहीको माग गर्दै जाहेरी दर्ता दिएका छन्। भारतकै बनारसमा रहेको विन विन ट्रेडमार्ट प्रालीमा नेपालीहरूलाई पुर्याई ठगी गर्ने धादिङ रोराङ गाउँपालिका 3 का ज्ञानेन्द्र मगर छन्। उनीसँग 76,83,000 को बिगो दावी गरिएको छ। मगर विरुद्ध 23 जनाले जाहेरी दर्ता गरेको रूपन्देहीका निमित्त प्रहरी प्रमुख डीएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो।
नेपालका ग्रामीण भेगमा बस्ने अशिक्षित र बेरोजगार, पढेर पनि बेरोजगार भएका व्यक्तिहरूलाई एकदम राम्रो कमाइ हुन्छ भनेर ठगी गर्ने व्यक्तिहरू यो कम्पनीको नाममा जुन हामीले पक्राउ गरेका छौँ, 5 जना दाबा लामा लगायतका व्यक्तिहरू, ज्ञानेन्द्र मगर, दाबा लामा लगायतका व्यक्तिहरू हामीले सङ्गठित अपराधमा, सङ्गठित ठगी अपराधमा हामीले मुद्दा चलाएको अवस्था छ।
यस्तै भारतकै खुसीनगरमा रहेको फुल्टन ट्रेडमार्ट प्रालीमा जागिर लगाइदिने बहानामा ठगी गर्ने काभ्रेपलाञ्चोक गाउँपालिका 3 का चन्दित सिंह मोक्तान र बारा निजगढ नगरपालिका 12 का दावा लामा छन्। उनीहरूसँग प्रहरीले 37,58,000 बिगो दावी गरेको डीएसपी पाण्डेले बताउनुभयो। मोक्तान र लामा विरुद्ध रूपन्देही प्रहरीमा 18 जनाले जाहेरी दिएका थिए। प्रहरीका अनुसार उनीहरूले गाउँ गाउँमा पुगेर सीधा सादा नागरिकलाई एजेन्ट मार्फत सम्पर्क गराई भारतका 3वटा नेटवर्किङ कम्पनीहरूमा काम लगाइदिने भन्दै ठगी गर्दै आएका थिए। प्रहरी तथ्याङ्क अनुसार ती कम्पनीमा काम लगाइदिने भन्दै ठगी गर्ने 29 जना अभियुक्त अझै फरार छन्। प्रहरीले आर्थिक वर्ष 2073-74 मा यसरी एजेन्ट मार्फत भारत प्रवेश गर्न लागेका 516 र 2074-75 को पुससम्म 327 जना पुरुष तथा महिलाहरूलाई सीमा क्षेत्रबाट फर्काई परिवारको जिम्मा लगाएको छ।
नेपालका सरकारी अस्पतालमा कार्यरत कतिपय चिकित्सकले बिरामीलाई बिरालोले मुसो खेलाए जसरी खेलाउँछन् भन्दा पनि फरक नपर्ला। सरकारी अस्पतालको राजनैतिक खिचातानी र अस्तव्यस्तताको फाइदा उठाउँदै त्यहाँ कार्यरत केही चिकित्सकहरूले बिरामीलाई आफ्नै निजी अस्पतालमा पठाउँछन् र सरकारी अस्पतालको भन्दा 200% बढी शुल्कमा उही डाक्टरले उपचार गर्छन्। यस्तो जनता मारा सम्बन्ध बाहिरिएको छ भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र भक्तपुर स्थित काठमाडौँ क्यान्सर सेन्टरको एक रिपोर्ट।
क्यान्सरको उपचारमा कुनै समय एसियाकै नमुना अस्पतालका रूपमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल अहिले बिरामी पहिचान गर्ने र काठमाडौँ पठाउने रिफरल सेन्टरमा परिणत भएको छ। अस्पतालको रेडिएसन विभागमा कार्यरत अधिकांश चिकित्सकहरूको लगानीमा भक्तपुरमा काठमाडौँ क्यान्सर सेन्टर सञ्चालनमा आएपछि भरतपुर अस्पताल पुग्ने बिरामीलाई अस्पतालको मेसिन बिग्रिएकोले लाइन बस्नुपर्ने र काठमाडौँ सेन्टरमा गए तत्काल उपचार हुने भन्दै त्यहाँका चिकित्सकले पठाउने गरेका छन्। झापाका गोपाल खतिवडा आफ्नी आमाको जिब्रोको क्यान्सरको उपचारको लागि बीपी कोइराला क्यान्सर अस्पतालमा पुगे, तर अस्पतालका डाक्टर शिवजी पौडेलले समय लाग्ने भन्दै काठमाडौँ क्यान्सर सेन्टरमा रिफर गरे।
एक महिनाको लागि 10,000 पे गरियो। पछाडि पे गरिसके पछाडि पालो लिन जाँदाखेरि 5 महिना पछाडि पालो आउने भयो। अनि डक्टरहरूलाई सोद्धाखेरि त्यहाँको मेसिन चाहिँ इफेक्टिभ छैन, होइन, यहाँभन्दा इफेक्टिभ मेसिन, एडभान्स खालको मेसिन चाहिँ काठमाडौँमा छ भनेर दुईवटाको नाम लिनुभयो, एउटा हरिसिद्धि, एउटा काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर ताथली भन्ने ठाउँको नाम लिनुभयो।
अचम्म त के छ भने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा 30,000 रुपैयाँमा हुने रेडिएसन थेरापीको लागि काठमाडौँ क्यान्सर सेन्टरले 2,50,000 रुपैयाँ लिन्छ र भरतपुरबाट रिफर भएका बिरामीलाई लिन क्यान्सर सेन्टरको गाडी काठमाडौँ कलङ्की चोकमै आइपुग्छ।
बुवा अब यहाँ क्यु लाएर बस्नुपर्छ, बिरामी बेलामा उपचार गर्न पायो भने राम्रो हुने खाले छ। अब हजुर यहाँ बस्नुहुन्छ कि क्या हुन्छ, बस्ने भए बस्नुहोस्, अब आफ्नो विचार गर्नुहोस् बुवा, हामीले के भन्छौँ भनेर भन्नुभयो।
काठमाडौँ क्यान्सर सेन्टरमा बीपी कोइराला क्यान्सर अस्पतालका रेडिएसन अंकोलोजी विभागका डाक्टर सुरेश श्रेष्ठ र डाक्टर समीर शर्मा बाहेक सबैको लगानी छ। रेडिएसन विभागका पूर्व विभागीय प्रमुख doctor Anjani Jha, doctor Shivji Paudel, doctor Pradeep Neupane, doctor Surendra Gauchan, doctor Ranjan भण्डारीको 5 देखि 25 लाख लगानी रहेको छ। सरकारी अस्पतालमा 30,000मा हुने उपचारलाई मेसिन बिग्रिएको समय लाग्ने र यहाँभन्दा प्राइभेटमा राम्रो मेसिन भएको भन्दै आफ्नै निजी अस्पतालमा पठाएर 2,50,000 रुपैयाँ असुल्ने गरेको विषयमा न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगमा जवाफ दिँदै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका चिकित्सक समेत रहेका काठमाडौँ क्यान्सर सेन्टरका सञ्चालक मध्ये एक डाक्टर शिवजी पौडेलले अस्पतालको प्रविधिमा समस्या आएकोले रिफर गरिएको दावी गरे।
बिरामी धेरै कुर्न पर्यो, बिरामीको लाइन छ, चाहिँ आज खोलेर काम गरौँ। अब सार्वजनिक बिदामा पनि बरु कर्मचारीलाई के सुविधा दिन पर्ने हो दिउँ, काम गरौँ भनेर हजुरको सुरु गरेको हो। अब 3 महिनापछि हजुरको नयाँ मेसिन आउँछ सर। मेसिन भइन्जेल हामीले बाहिर पठाउने कुरो होइन, तर हजुरको जे चिज छ हजुरको बिरामीलाई त भनिदिनु पर्यो नि।
बीपी कोइराला क्यान्सर अस्पतालमा क्यान्सर उपचारको अत्याधुनिक प्रविधि 3D CRT IMRT बिग्रिएको छ, तर त्यसलाई बनाउनतर्फ कसैले ध्यान दिएका छैनन्। इच्छा शक्ति भएमा छोटो समयमै खरिद गर्न सकिने प्रविधि चिकित्सकहरूले आफ्नो व्यापारको लागि लम्बे तान बनाएको बिरामीको गुनासो छ।
सिमेन्ट र छडमा गरिएको अस्वाभाविक मूल्यवृद्धि विरुद्ध रूपन्देहीका उद्योगमा गरिएको तालाबन्दी स्थानीय प्रशासनले खोलेका छन्। मूल्यवृद्धिले विकास निर्माण प्रभावित भएको भन्दै युवा संघ नेपाल र वाइसिएलले मंगलबार लुम्बिनी कोरिडोरका 11 सिमेन्ट र 2 छड उद्योगमा तालाबन्दी गरे। ताला खोलिए पनि मूल्य फिर्ता नहुँदासम्म विरोध जारी रहने ती संगठनले जनाएका छन्। उता भैरवामा पत्रकार सम्मेलन गरी उद्योगीले गुण्डागर्दी शैलीमा तालाबन्दी गरिएको आरोप लगाएका छन्। मूल्यवृद्धिको स्पष्ट कारण जिल्ला प्रशासन कार्यालयमा बुझाउँदा पनि छलफल नै नगरी उद्योग बन्द गराउनु अनुचित रहेको उनीहरूको भनाइ छ।
आजभन्दा 3 महिना अगाडि खरिद गरेको क्लिङ्करको भाउ 2 महिना अगाडिको, 1 महिना अगाडिको र अहिलेको जुन रेटमा माल आइरहेको छ, जुन रेटमा प्रज्ञापन कटिरहेको छ, तपाईँको भाडाको जुन मूल्य वृद्धि भएको छ, डिजलको जुन रेट वृद्धि भएको छ, त्यसमा विभिन्न कारणहरू छन्। अनि यो सबै कारणले गर्दा जुन मूल्य वृद्धि भएको छ।
विभिन्न र मेटेरियलको वृद्धि जुन हामी हाम्रो देशमा जुन चिजको प्राप्त छैन, क्लिङ्कर युनिटले त भारतमै डिपेन्ड हुनुपर्ने, भारतबाट आउने सामानको मूल्य वृद्धि हुन साथसाथै यो स्वाभाविक रूपमा यो चाहिँ के अरे फिनिस गुड्सहरूमा यहाँ त हामीले ती सबै सामानहरू लिएर आएर यहाँ मिश्रण गरेर बनाउने फ्याक्ट्री मात्रै हो।
पछिल्लो समय ओपिसी सिमेन्टमा प्रति बोरा 80, पिपिसीमा 100 र छडमा प्रति किलो 8 रुपैयाँ मूल्य बढाइएको छ। कच्चा पदार्थ, ढुवानी र ऊर्जामा लागत बढेपछि 10 देखि 15% सम्म मूल्य बढाउनु परेको उद्योगीले बताएका छन्। भविष्यका लागि युवा आवास निशुल्क सांगीतिक कार्यक्रम 2018 को आयोजना हुने भएको छ। कार्यक्रमको मुख्य आयोजक नेपाल स्थित अमेरिकी दूतावास रहेको आयोजकले जानकारी गराएको छ। कार्यक्रमका लागि अमेरिकी दूतावासले अमेरिकी चर्चित ऱ्यापर तथा कलाकार आयशा फुकुसिमालाई निमन्त्रणा गरेको छ। कार्यक्रममा आयशा फुकुसिमा र ब्यान्डका साथमा चर्चित नेपाली गायकका साथै नर्तक समूहको प्रस्तुति रहनेछ। अल्पसंख्यक समुदायलाई आवाज दिने कार्यमा सांगीतिक अभिव्यक्ति र युवा समावेशीकरणले खेल्ने महत्वपूर्ण भूमिकामाथि विदेशी तथा स्वदेशी कलाकारहरूको सांगीतिक प्रस्तुति रहने जानकारी आयोजकले दिएको छ। पत्रकार सम्मेलनमा उपस्थित अमेरिकी गायिका, शिक्षिका तथा ऱ्यापर एक्टिभिस्ट आयशाले युवा जमातमा सामाजिक परिवर्तनका लागि ऱ्यापले महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
I feel very thankful to build again with some familiar faces and also to meet some new people. And I'm especially happy to be here to be able to connect and share some of that solidarity power that comes with hip hop, that ability to connect with people through that Universal language that is music, and to challenge oppression with expression, which is what Raptivism is all about, and to hear stories more specifically from all the different people we've met behind the scenes of concerts and in our workshops.
त्यस्तै चर्चित नेपाली ऱ्यापर लाउरेले अमेरिकाबाट नेपालमा आएको ऱ्यापलाई कपडा जस्तै भएको तुलना गर्दै त्यसलाई आफूहरूले दौरा सुरुवाल जस्तै बनाएर नेपालीको चिनारी र मौलिकता झल्काउन खोजेको बताए। पहिलो दिनको कार्यक्रम माघ 12 गते नेपालगञ्जमा र दोस्रो दिन माघ 13 गते काठमाडौँमा हुनेछ। कार्यक्रममा आइशा फुकुसिमा र ब्यान्ड, दीपक बज्राचार्य, लाहुरे, रिदम ब्यान्ड, नर्तक समूह, कार्टुन क्रुज र नेपाल हिपहप फाउन्डेसनको प्रस्तुति रहनेछ। न्यूजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सामान्यतया हिमपातले जनजीवन प्रभावित हुन्छ। हिमपात हुने क्षेत्रका बासिन्दाले शास्ति खेप्नुपर्छ, तर हिमाली र उच्च पहाडी जिल्लामा भने शास्ति खेप्नै परे पनि हिमपातपछि खुसियाली छाउँछ, किनकि हिमाली तथा उच्च पहाडी क्षेत्रको बालीनाली हिमपातमै निर्भर हुन्छ। यस वर्ष ढिलै गरी हिमपात सुरु भयो। हिमपात सुरु भएसँगै यस वर्ष अन्नबाली उत्पादन बढ्ने भएको छ। त्यसैले हिमपातपछि मुगु लगायतका हिमाली जिल्लावासीमा चाडपर्वमा झैं खुसियाली छाएको छ। एक रिपोर्ट।
यस वर्ष हिमपात हुने समय लगभग कटिसकेको छ। समयमा हिमपात नभएपछि मुगु लगायत हिमाली जिल्लाका कृषकहरू चिन्तित भएका थिए। तर ढिलै भए पनि हिमपात भएपछि हिउँदे बाली सप्रिने आशाले मुगुवासीमा खुसियाली छाएको हो। मुगु जिल्लाको मुगु गाउँ, डल्फु, किम्री, पुलु, रारा, मुर्माटप, खमाले, सुरुकोट र डुमाना लगायतका क्षेत्रमा भारी हिमपात भएको छ। लामो समयदेखि हिमपातको पर्खाइमा रहेको कृषक हिमपातपछि भने खुसी भएका हुन्।
अब अमृत बर्सिने दिन भयो, त्यही भएर आज धेरै खुसी लागेको छ मलाई। यो हिउँ होइन, यो अमृत हो। नत्र भने विगतका वर्षहरूमा धेरै अब 2 फिट 3 फिट हिउँ पर्थ्यो, तर जलवायु परिवर्तन गर्दाखेरि म अहिले अब पानी नपर्नु, हिउँ नपर्नु भनेको अब दुर्भाग्य थियो। तर हिजो चाहिँ थोरै भए पनि अमृत झरे।
विगतका वर्षहरूमा मङ्सिरदेखि नै हिमपात सुरु हुन्थ्यो, तर यस वर्ष भने माघमा मात्र हिमपात भएको छ। समयमै हिमपात नभएका कारण हिउँदे बाली प्रभावित हुने चिन्ताले मुगुवासी पिरो लिएका थिए। तर ढिलै भए पनि हिमपात भएपछि हिउँदे बाली लगायतमा कृषकलाई फाइदा हुने भएको हो। ढिलो गरी सुरु भएको हिमपातका कारण मुगुमा हिउँदे बालीको रूपमा लगाइएको जौ, गहुँ, नाफल गहुँ र तरकारी सप्रिनेमा आशावादी छन्।
धेरै राम्रो भयो। हाम्रो त हिउँ पानी परेपछि राम्रो हुन्थ्यो, बाली पनि राम्रो बाली लाग्छ। बाली यो हिउँ पानी नपरेपछि मलाई यो बाली हुँदैन। हामीले तरकारी खेती कसरी गर्ने, पानी नपरेर हिउँ नआएपछि। अब जस्तै हिउँ आएर चाहिँ खुसी लाग्यो नि मलाई।
यो परेसँगै कृषिजन्य उत्पादनमा वृद्धि हुने अनुमान समेत गरिएको हो। अन्नबाली सहित हिमाली वातावरण अनुकूलका फलफूलको उत्पादन समेत वृद्धि हुने कृषि विकास कार्यालय मुगुले अनुमान समेत गरेको हो। यो परेसँगै हिमाली हावापानीको सन्तुलन कायम हुने भएकोले अन्नबाली तथा फलफूलको उत्पादन बढ्ने जिल्ला कृषि विकास कार्यालय मुगुका प्रमुख नुनुलाल उराउँ बताउँछन्।
उच्च हिमालमा हुने बालीहरूको लागि जस्तो कि स्याउ, ओखर, यिनीहरूको लागि सर्टेन टेम्परेचर चाहिन्छ हैन। त्यसको लागि हिमपात पर्यो भने त्यो फल बढी लाग्छ, फुल बढी लाग्छ, उत्पादन बढी हुन्छ। अर्को साथसाथै लागेको बालीमा मोइस्चर, पानीको चिस्यान भनौँ, चिस्यानको मात्रा जमिनमा थपिन्छ। त्यसले गर्दाखेरि बाली नालीहरू राम्रो हुन्छ, खडेरीबाट जोगिन्छ।
ढिलै भए पनि हिमपात भएपछि मुगुवासीमा खुसियाली त छाएको छ, तर जनजीवन भने कष्टकर बन्यो। हिमपातका कारण वृद्ध वृद्धा, बालबालिका र पशु चौपाया समेत समस्यामा परेका छन्। रारा ताल आसपास र मोरमाटप लगायतका क्षेत्रमा 4 फिटसम्म हिउँ जमेको छ। हिमपातका कारण मुगुका सडक र विमानस्थल प्रभावित भएका हुन्। कर्णाली राजमार्ग अन्तर्गत नागमा गमगढी सडक बन्द छ। हिमपातका कारण सडक अवरुद्ध हुँदा मुगु हुँदै अन्य हिमाली जिल्लामा हुने खाद्यान्न ढुवानीमा पनि प्रभाव परेको छ। तर मुगुवासी हिमपातबाट सिर्जित जस्तोसुकै कष्ट सहन तयार भएका छन्, किनकि हिमपात नभए अर्को वर्षका लागि खाद्यान्न जोहो गर्नुपर्ने मुस्किल सृजना हुने थियो। त्यसैले हिमपातपछिको पीडाकै बीचमा पनि मुगु लगायत हिमाली जिल्लावासीमा खुसियाली भने छाइदिएको छ।
न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
गुल्मीमा विचित्र गुफा भेटिएको केही वर्षपछि फेरि अर्को बहुरूपी गुफा फेला परेको छ। सदरमुकाम तमघासबाट उत्तर करिब 45 किलोमिटर दूरीमा पर्ने मालिका गाउँपालिकाको दुनाम खोलाको तटमा उक्त बहुरूपी गुफा फेला परेको हो। एक रिपोर्ट।
गुफामा देवी देवताको वासस्थान जस्तो लाग्ने दुई बेग्ला बेग्लै गुफाहरू छन् भने ती दुवै स्थानभित्र अर्को कैलाश पर्वत जस्तो लाग्ने विशाल स्थानमा पुग्न सकिन्छ। एउटा गुफाभित्र सुन जस्तै टल्किने विभिन्न धार्मिक आकृतिहरू देख्न सकिन्छ भने अर्को गुफाभित्र पुरै चाँदी जस्ता विभिन्न आकृतिले झकमक्क देखिन्छ। दुवै गुफाहरू भित्रको लम्बाइ करिब 1 किलोमिटर भएको स्थानीयवासीको अनुमान छ। सेनाहरूले युद्धमा प्रयोग गर्न सक्ने शैलीका बनावटहरू पनि गुफाभित्र पाउन सकिन्छ। गुफाको माथिको भागमा सयौं मानिसहरू ओत लाग्न सक्ने चट्टानी ओत पनि रहेको छ। दुनाम खोलाको सफा कलकल बग्ने पानीको सुविधा सहित खोला किनारमा ठूलो मेलाको आयोजना समेत गर्न सकिने आकर्षक वातावरण रहेको छ। स्थानीय शिक्षक रुद्रबहादुर पुनः सदियौंदेखि ओझेलमा परेको उक्त गुफा प्रचार प्रसारमा ल्याई राज्यको ध्यान आकृष्ट गराए संरक्षणको पाटोमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुहुन्छ।
विभिन्न खालका अब मन्दिर जस्ता छन् त्यहाँ हैन, सीताका, त्यस्तै गरी अब रामका हैन, मादलदेखि लिएर त्यहाँ अब खतरनाक खतरनाक त्यहाँ छन्।
अर्का स्थानीयवासी दुजमान पुनले पनि गुफाको ऐतिहासिक महत्व खोज्नुपर्ने, कुनै धातुको उत्खनन स्थल समेत हुन सक्ने भएकोले विज्ञहरूबाट खोज अनुसन्धान हुनुपर्ने र यस गुफालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुहुन्छ। गुफाभित्र विभिन्न धार्मिक आकृति पनि रहेकाले यसको सम्बन्ध अध्यात्म क्षेत्रसँग रहेको पनि प्रष्ट छ। यस गुफाको सही उत्खनन र अध्ययन गरी यसको यथार्थ सार्वजनिक गर्न सके यहाँ ठूलो संख्यामा पर्यटक पुग्ने अनुमान गर्न सकिन्छ। गुफाको खोज अनुसन्धानमा भूगर्भविदहरूको समेत ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट।
अब 24 बिजनेस
बुधबार राष्ट्रिय वाणिज्य बैंकले आयोजना गरेको 53औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री कार्कीले ग्रामीण क्षेत्रमा बैंकिङ सेवा, सहुलियत कर्जा लगायतका विषयमा सरकारले ल्याएको योजना सफल बनाउन निर्देशन दिनुभएको हो। कार्कीले 2022 सालमा स्थापना भएको बैंक 53 वर्षसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गरी मुलुककै अग्रणी भूमिकामा रहेको भन्दै प्रशंसा गर्नुभयो।
अर्थ मन्त्रालय सदैव तपाईहरुको साथमा रहने र ब्याङ्किङ क्षेत्रलाई जनमुखी बनाउने कार्यमा तपाईहरुको साथमा रहेर अगाडि बढ्ने कुरा।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवकोटीले राष्ट्रिय वाणिज्य बैंकले सेवा तथा बिजनेसको हिसाबमा छलाङ मारेको बताउनुभयो। कार्यक्रममा बोल्दै बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले अबको युग प्रविधिको भएको भन्दै राष्ट्रिय वाणिज्य बैंकले प्रविधि मैत्री बैंकिङ सेवालाई प्राथमिकतामा राखेको बताउनुभयो। बैंकको वार्षिक उत्सव समारोहमा उत्कृष्ट शाखा कार्यालय तथा विभिन्न विधामा उत्कृष्ट भएका बैंकका कर्मचारीलाई सम्मान गरिएको थियो। यसैगरी बैंकले विभिन्न रोग लागि आवास सहितको उपचार गराउँदै आएको संस्था, विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रलाई 2 लाख रुपियाँ नगद सहयोग समेत गरेको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई हराउँदै थ्री स्टार क्लब इटहरीमा जारी मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको फाइनल प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमिफाइनल खेलमा आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै थ्री स्टार उपाधि नजिक पुगेको हो। निर्धारित समय र त्यसपछि थपिएको 15 मिनटको अतिरिक्त समयमा पनि दुवै टिमले एक एक गोलको बराबरी खेलेपछि पेनाल्टी सुटआउटबाट थ्री स्टारले जित फाइनल यात्रा तय गरेको हो। थ्री स्टारको जितका लागि टाइब्रेकरमा रजिन धिमाल, बुद्ध चेम्जोङ, निराजन, सुनिल बल र अनन्त तामाङले गोल गरेका थिए। आर्मीका अरिक विष्टले प्रहार गरेको पेनाल्टी थ्री स्टारका गोलरक्षक एलन नेउपानेले विफल पार्दै आफ्नो टिमलाई फाइनल पुर्याएका हुन्। आर्मीका तर्फबाट नवयुग श्रेष्ठ, सन्तोष तामाङ र दीप लामाले गोल गरेका थिए। यसअघि खेलको 25औं मिनटमा आर्मीका नवयुग श्रेष्ठले एक गोल गरेर आफ्नो टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता लिएको आर्मीले मध्यन्तर पछि आक्रमक खेलेको थियो, तर दोस्रो हाफको 12औं मिनट थ्री स्टारका अजय मार्टिनले गोल गरेपछि खेल 1-1 को बराबरीमा पुग्यो।
त्यसपछि 15 मिनेटको अतिरिक्त समयमा पनि दुवै टिमबाट गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा प्रवेश गरेको थियो। बिहिबार हुने दोस्रो सेमिफाइनल खेलमा मनाङ मर्स्याङदी र गरेफा स्पोर्टिङ क्लब कलकत्ता बीच हुनेछ। जितसँगै थ्री स्टारले खप्तड गोल्ड कपमा आर्मीसँग बेहोरेको हारको बदला लिएको छ। अब इन्टरनेसनल न्युज। भ्रष्टाचारको मुद्दामा जेल जीवन व्यतीत गरिरहेका भारतको बिहारका राष्ट्रिय जनता दलका नेता लालु यादवलाई थप 5 वर्षको जेल सजाय सुनाइएको छ। बुधबार राँची स्थित सीबीआईको विशेष अदालतले भारतीय रुपैयाँको नक्कली बिल बनाएर रकम निकासा गरेको मुद्दामा लालु यादवलाई 5 वर्षको जेल सजाय सुनाएको हो। सीआईबीले चाइबासा कोषागारसँग जोडिएको 33 करोड 67 लाख भन्दा बढी भारतीय रुपैयाँको नक्कली बिल बनाएर रकम निकासा दिएको मुद्दामा लालु विरुद्ध यो सजाय सुनाएको हो। घोटाला 21 वर्ष पुरानो भए पनि उक्त विषयमा जोडिएका पूर्व मुख्यमन्त्री जगन्नाथ मिश्रलाई समेत 5 वर्षको जेल सजाय सुनाइएको छ। सीबीआईले 76 जना विरुद्ध मुद्दा दर्ता गरे पनि सुनवाईकै क्रममा 14 जनाको मृत्यु भइसकेको छ। यसअघि जनवरी 6 मा चारा घोटाला काण्डमा दोषी पाइएपछि लालुलाई 3.5 वर्षको जेल सजाय सुनाइएको थियो। यस मुद्दामा दोषी पाइएका लालुलाई हाल बिरसा मुण्डा केन्द्रीय कारागारमा राखिएको छ। तर लालु यादव पक्षधरले यो निर्णय विरुद्ध न्यायका लागि सर्वोच्च अदालत जाने बताएका छन्। अब 24 weather. Prime time news सक्नअघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रसभाका 56 पदका लागि विभिन्न दलबाट 83 जनाको उम्मेदवारी दर्ता, 21 महिला निर्वाचित हुने राष्ट्रसभामा 23 महिलाको उम्मेदवारी।
राष्ट्रिय सभामा विज्ञभन्दा दलका सामान्य कार्यकर्ताको बाहुल्यता बढी हुने, संविधानले नै खास योग्यता नतोक्दा दलहरूले राष्ट्रिय सभामा जोसुकैलाई पठाउने मौका पाए।
परिपाटी जो बनाएको छ त्यो परिपाटी संविधानको मर्म र भावना विपरीत छ।
राष्ट्रसभाका लागि तामझामका साथ उम्मेदवारी दिन पुगेका कतिपयले समर्थक प्रस्तावक नै पाएनन्। नेपाली जनता दलका अध्यक्ष हरिचरण शाहले पाए नमिठो धोका।
भूकम्प र बाढी पीडितलाई थप 1 लाख अनुदान दिने सरकारको निर्णय। सामाजिक सुरक्षा भत्ता पाउने उमेर पनि 70बाट 65 वर्षमा झारियो।
अहिले दिएको राहतमा 1 लाख रुपियाँ अरू थप गरिदिने सरकारले निर्णय गरेको छ।
चितवन मेडिकल कलेजले एमबीबीएस अध्ययनमा आईओएमले तोके भन्दा 12 लाख बढी रकम असुल्दै केही रकम थप लिन पाउने परिपत्र भएको कलेजको जिकिर।
हामीले धेरै नै भइसक्यो त्यो गरेको, उसले चाहिँ चुपचाप लागिराखेको छ। अब चुपचाप लाग्यो भने उसले समर्थन।
हिमपातपछि मुगु लगायतका हिमाली र उच्च पहाडी जिल्लावासीमा खुसियाली छायो। ढिलै भए पनि हिमपातपछि यस वर्ष अन्नबाली उत्पादन बढ्ने अनुमान।
पानी नपर्नु, हिउँ नपर्नु भनेको हाम्रो दुर्भाग्य थियो, तर हिजो चाहिँ थोरै भए पनि अमृत झरे।
गुल्मीको मालिका गाउँपालिकाको दुनाम खोला तटमा भेटियो अर्को बहुरूपी गुफा। 1 किलोमिटर लामो गुफाभित्र सुन जस्तै टल्किने विभिन्न धार्मिक आकृति देख्न सकिने।
र त्रिभुवन आर्मी क्लबलाई हराउँदै three star club Itahari gold कपको फाइनल प्रवेश। जितसँगै थ्री स्टार 71 गोल्ड कपमा आर्मीसँग बेहोरेको हारको बदला लियो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।